नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब आजको न्युजहरूमा जान चाहन्छु। आज 8 मार्च 2026 आइतबारको दिन परेको छ र आज 8 मार्चको दिन चाहिँ इन्टरनेसनल वुमेन्स डे पनि हो र तपाई सम्पूर्ण महिला दिदीबहिनी तथा आमाहरूलाई महिला दिवसको धेरै धेरै शुभकामना दिन चाहन्छौँ र आशा छ आजको दिन तपाईहरूले उत्साहका साथ मनाउनु भयो होला। र अब चाहिँ हामी आजको पहिलो खबरमा जान चाहन्छौँ। तकदा ग्लेनबर्न समष्टिमा विभिन्न राजनीतिक दलहरू त्यागेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा युवाहरू सामेल भएको जानकारी प्राप्त भएको छ र यो समर्थन कार्यक्रम चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा सभामा भएको थियो, जहाँ चाहिँ धेरै युवाहरूको उपस्थिति पनि रहेको जानकारी प्राप्त भएको छ। र यसरी चुनाव नजिकै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीमा पनि धेरै युवाहरू समावेश हुने कार्य जारी नै रहेको छ र यसरी युवाहरू पार्टीमा प्रवेश गर्दाखेरि पार्टीको कार्यकर्ताहरूको भने मनोबल उच्च रहेको जानकारी समेत प्राप्त भएको छ। छिमेकी देश नेपालमा रासपाका वरिष्ठ नेता बालेन्द्र शाहले झापा 5बाट 66,348 भोट ल्याएर पूर्व प्रधानमन्त्री साथै नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई चुनावमा हराउँदै प्रधानमन्त्री बन्ने पक्का भएको जानकारी प्राप्त भएको छ। र हामीले तपाईहरुलाई हिजो नै भनिसकेको थियौँ कि उहाँले चाहिँ इतिहास रचिसक्नु भएको छ र उनी चाहिँ अब प्रधानमन्त्री बन्ने लगभग पक्का जस्तो भइसकेको छ। र अब अर्को खबर, नागरी धजे समष्टि अन्तर्गत दारीगाउँ माथिल्लो रोड लाइनका नारीहरूसँग सभासद अन्जुल चौहानले उनीहरूको गाउँको समस्याहरूबारे छलफल गरेको जानकारी प्राप्त भएको छ, जसका साथै उनले ती समस्याहरूलाई समाधान गरिदिने आश्वासन समेत दिएको जानकारी प्राप्त भएको छ। र यसरी गाउँले नारीहरूको समस्याहरू सुनेर समाधान गर्ने आश्वासन पनि दिनुभएको छ। र अब अर्को खबर, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट तकदा टिस्टा भ्याली समष्टिको आयोजनामा एउटा साङ्गठनिक सभा सम्पन्न गरेको जानकारी आएको छ र सभामा भने क्षेत्रका विभिन्न पदमा बसेका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो र आगामी विधानसभा चुनावलाई लिएर पनि केही छलफलहरू भएको जानकारी आएको छ भने सबै कुराको जानकारी समष्टिका महासचिव मिलन कटुवालले गराउनु भएको हो। र यसरी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पनि अब चुनावी माहौलमा आइसकेको छ। हिजो मात्र उहाँहरूले कालिम्पोङ जिल्लाको लागि इलेक्सन इन्चार्जको नियुक्ति पनि गरिसक्नु भएको छ। र अब भने हामी अर्को खबरमा जान्छौँ। यसरी नै बीजेपीको सुकुना पानीघट्टा मण्डलमा बीजेपी युवा मोर्चाको एउटा सभा सम्पन्न भएको जानकारी आएको छ। सभामा दार्जिलिङ जिल्ला युवा मोर्चा महामन्त्री विक्रम छेत्रीको उपस्थिति रहेको थियो भने उनले युवाहरूलाई सक्रिय रूपमा राजनीतिमा आउने आह्वान समेत गर्नुभएको छ। र अब उनको यो आह्वानमा कति युवाहरू राजनीतिमा सक्रिय रूपले आउँछ त्यो भने हेर्नै पर्ने हुन्छ, किन भन्दाखेरि पहाडमा अहिले घडी युवाकै कुराहरू भइरहेको बेलामा चाहिँ हाम्रो छिमेकी देश नेपालमा पनि युवा प्रधानमन्त्री बन्नेवाला छ र त्यसैले पनि हाम्रो पहाडमा पनि अहिले युवाहरूको नेतृत्वको धेरै चर्चा भइरहेको छ। र अब अर्को खबरमा जान्छौँ। भोलि 9 मार्च सोमबारको दिन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको 37, 38, 39 अनि 40 नम्बर समष्टिलाई लिएर एउटा कर्मी सभा सम्पन्न हुने भएको छ र यो कर्मी सभामा चाहिँ एमएलए रुदेन सादा लेप्चा अनि जीटीएका चिफ अनित थापाको मुख्य उपस्थिति रहनेछ र उहाँको नै सम्बोधनहरू भोलि विशेष रहने भनेर जानकारी आएको छ र साथै अन्य नेताहरूको पनि उपस्थिति रहने जानकारी समेत आएको छ भने यो कर्मी सभा भने सन्त जर्ज खेल मैदानमा हुने पनि जानकारी प्राप्त भएको छ। NH 10 अन्तर्गत रम्बी बजार, 29 माइल बजार साथै टिस्टा पुल क्षेत्रमा बीजेपीको कार्यकर्ताहरूले पार्टीको झण्डा लगाउने कार्य गरेको जानकारी प्राप्त भएको छ र यो कार्यमा जिल्ला अध्यक्ष सञ्जीव लामाको पनि उपस्थिति रहेको थियो र यो कार्यको निम्ति विभिन्न क्षेत्रबाट चाहिँ बीजेपीका कार्यकर्ताहरू अनि युवाहरू उपस्थित भएको पनि जानकारी गराउनु भएको छ। र साथै यसले चाहिँ सङ्गठनलाई अझै बलियो बनाउनेमा पनि उनीहरूले जानकारी गराउनु भएको छ। र अब हामी अर्को खबरमा जान्छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीले कालिम्पोङ 45 नम्बर समष्टिमा आफ्नो पार्टीको नारी जनशक्ति फ्रन्ट समिति गठन गरेको जानकारी आएको छ। र यो समिति गठन कार्यक्रममा कालिम्पोङ जिल्ला नारी जनशक्ति फ्रन्ट कोअर्डिनेटर सफिरा राई पनि उपस्थित रहनुभएको थियो। र 45 नम्बर समष्टि नयाँ कमिटीको कोअर्डिनेटर भने सुषमा लामा अनि सेक्रेटरीमा भने बबिना राणा चयन भएको जानकारी समेत प्राप्त भएको छ। र यसरी दुवैवटा जिल्लाहरूमा भने इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टी सक्रिय भएको छ र चुनावको लागि तयारीहरू भइरहेको पनि जानकारीहरू आएको छ। जीटीए चिफ अनित थापाले आज आफ्नो विवाहको 30 वर्ष पुरा गरेको छ र यस अवसरमा भने उनीहरूले केक काटेर आफ्नो एनिभर्सरी मनाएको छ। र हाम्रो तर्फबाट पनि जीटीए चिफ अनित थापा अनि उहाँको धर्मपत्नीलाई धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छौँ। र अब अर्को खबर, आज T20 cricket world कपको फाइनल म्याच भारत अनि न्युजिल्यान्ड बीच अहिले हामीले यो न्युज बनाउँदै गर्दा चलिरहेको छ। र अब यो म्याचमा कसले जित्छ भन्ने कुरो त म्याच सकेपछि थाहा हुन्छ, तर हामीलाई भने आशा छ कि भारतले नै यो म्याच जित्नेछ अनि फेरि पनि एकपल्ट भारत च्याम्पियन बन्नेछ भनेर। र अब भने हामी अर्को खबरमा जान्छौँ। खरसाङको एउटा सानो बस्तीमा चाहिँ गाउँलेहरूले आफै मिलेर स्कुटी अनि मोटरसाइकल कुद्ने पुल तयार गर्दै गरेको एउटा भिडियो सार्वजनिक भएको छ। र यो भिडियो चाहिँ कहाँको हो तपाईँहरूले हेरेर कमेन्टमा लेख्न सक्नुहुनेछ। यो सानो क्लिप हेर्नुहोस्।
छ नि छ त।
बिचको सबसे छोटो छ, ल्याउँदैछु। सुनिल भाइ, यो पनि लानुहोस्।
ओके, अब तपाईँहरूले यो भिडियो हेरिसकेपछि तपाईँहरूले आफै भन्नुहोस् कि यो भिडियो चाहिँ कहाँको हो भनेर। तर यो जब जनताले ठान्छ तब गरेर देखाउँछ भनेको जस्तै जनताले सरकारले नगरेको कुरोहरू चाहिँ आफै गर्न बाध्य भएपछि चाहिँ यो पुल निर्माणको कार्य जनता आफै मिलेर गरिरहेको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको तराई बेल्टका युवा नेता आयुष अधिकारीले राज्य र केन्द्र सरकारलाई श्रमिकहरूको मिनिमम वेजेसको लागि चाँडो पहल गर्नुपर्ने भन्दै एउटा भिडियो सार्वजनिक गर्नुभएको छ। आउनुहोस् उहाँलाई सुनौँ, उहाँले के के भन्नुहुन्छ यस विषयमा।
आज तपाईहरू समक्ष जुन यो समाजमा भइरहेको अन्याय त्यस विषयमा केही शब्द भन्न गइरहेको छु। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट साथै हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक संघले जुन आफ्नो पञ्जीकृत भएदेखि नै जुन आफ्नो लडाई श्रमिकहरूको न्यायको लागि, श्रमिकहरूको अधिकारको लागि, श्रमिकहरूको हितको लागि जुन लडाई गरिरहेको छ निस्वार्थ भावले, हामीले 220 रुपियाँ अब हुँदैन, श्रमिकहरूले 220 रुपियाँमा आफ्नो जीवनयापन गर्न सक्दैन भन्ने खालको जुन एउटा धरातलको सत्य जुन हामीले भनेका छौँ, यहाँको बङ्गाल सरकारलाई चाहे केन्द्रको केन्द्र सरकारलाई, दुईवटा सरकारले हाम्रो श्रमिकलाई हेर्नुपर्ने अवस्थामा कसैले हेरेको छैन।
खालि भोट माग्ने राजनीति, बगान बगान गएर घर घरमा गएर खालि भोट माग्ने हाम्रो श्रमिकहरूलाई, यो फुलमा भोट देऊ, त्यो फुलमा भोट देऊ, तीसम्मको मात्रै भइरहेको छ अहिले श्रमिकहरूलाई लिएर राजनीति। कमलको फुल र घाँस फुलले हाम्रो श्रमिकहरूलाई आजसम्म अप्रेल फुल बनाइरहेको छ। आजसम्म यो कमलको फुल र घाँस फुलले हाम्रो श्रमिकहरूलाई अप्रेल फुल बनाइरहेको छ। हामीले जुन एउटा आन्दोलन गर्यौं, मिनिमम वेज लागू हुनुपर्छ भनेर, 220 रुपियाँको जीवन श्रमिकहरूले जिउन सक्दैन आजको यो युगमा। भन्नुहोस्, यो एउटा सोसियल इस्यु हो। सम्पूर्ण सङ्घ संस्था, अन्य ट्रेड युनियनहरूले पनि हामीले साथ दिनुपर्छ। यो मुद्दामा हामीले साथ दिनुपर्छ यो सत्यमा कि 220 रुपियाँले आजको दिनमा श्रमिकहरूको केही पनि हुँदैन। हेर्नुहोस्, 220 रुपियाँले के के गरून् त? नानीको शिक्षामा खर्च गरून् कि आफ्नो स्वास्थ्य व्यवस्थालाई खर्च गरून् कि या सामाजिक सेवा गरून् कि या समाजमा पर्ने अन्य दुख सुखलाई त्यो 220 रुपियाँले खर्च गरून्? केही पनि हुँदैन यो 220 रुपियाँले। सँगैमा हेर्नुहोस्, जुट इन्डस्ट्री, यही अर्गनाइज सेक्टरको वान अफ the part हो जुट इन्डस्ट्री। यो टी इन्डस्ट्री 485 रुपिस पाउँछ, 485, 485 रुपियाँ। सँगैमा हेर्नुहोस्, 220 रुपियाँमा हाम्रो श्रमिक यो कुनादेखि त्यो कुना, त्यो कुनादेखि यो कुनामा दिनरात परिश्रम गरेर, बोझा बोकेर, पसिना बगाएर, खुन बगाएर काम गरिरहेको छ। उहाँहरूको आवाज हामीले यहाँको श्रमिक भवन, डागापुर सिलगढीको श्रमिक भवनमा सम्पूर्ण पहाड तराई डुवर्सका श्रमिकहरू एक भएर श्री डीके गुरुङज्यूको नेतृत्वमा, श्रीमान अजय एडवर्डज्यूको नेतृत्वमा, डुवर्सबाट राजेश लकडाको नेतृत्वमा हामीले श्रमिक भवनमा पनि हामीले धेरै ज्ञापनहरू दियौँ कि मिनिमम वेज लागू गर्नुपर्छ तपाईँहरूले भन्दाखेरि उहाँहरूले हामीलाई के भन्नुभयो भन्दाखेरि तपाईँहरू हायर अथोरिटीकोमा जानुहोस्, हायर अथोरिटीकोमा गएर कुरा गर्नुहोस् भन्दाखेरि हामी एसपिसीकोमा पनि गयौँ। हामी न्यू सेक्रेटरिएट बिल्डिङ श्रम दफ्तरको कमिसनरलाई गएर हामीले डेपुटेसन दियौँ कि हाम्रो पहाड तराई डुवर्सका क्षेत्रमा जति पनि चिया बगानहरू छ, जुन त्यो चिया बगानमा हाम्रो श्रम गर्दै गर्नुभएको हाम्रो श्रमिक आमा बाबा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले न्याय पाउनुपर्छ। 220को जीवनमा हाम्रो मान्छे अझै पनि आफ्नो जीवनयापन गर्नु सक्दैन भनेर हामी न्यू सेक्रेटरिएट बिल्डिङमा 25 फेब्रुअरी 2026 का दिन हामीले त्यहाँ घेराउ गर्यौँ कि यहाँ तिमीहरूले बाबु साहेबहरू, तिमीहरूले जुन चियाको चुस्की मार्छौ नि, त्यो चाहिँ हाम्रो श्रमिकको खुन र पसिना हो भनेर हामीले त्यहाँ एउटा हामीले हाम्रो खुन, हाम्रो रगत, हाम्रो पसिनाको स्वरूप तिमीहरूले चिया पिउँदैछौ। किन भन्दाखेरि धरातलमा 220 रुपियाँले केही पनि हुँदैन। आजको दिनमा 220 रुपियाँले, म फेरि पनि भन्न चाहन्छु, आजको यो युगमा 220 रुपियाँ सफिसियन्ट वेज होइन। यो अन्याय भइरहेको छ। हाम्रो यहाँको ट्रेड युनियनहरूले आवाज उठाएन भनेर, हाम्रो यहाँको श्रमिकहरूले केही दोषारोपण गरेन सरकारलाई भनेर सरकारले एडभान्टेजमा नलियोस्। श्रमिकहरू एक भएको दिन कुनै यो सत्ता या कुनै कुर्सी पनि रहने छैन नि। श्रमिकहरू एक भएको दिन, आफ्नो हक र अधिकार मागेको दिन तपाईँहरूको कुर्सी पनि खुस्किनेछ। म केन्द्र सरकारलाई पनि के आह्वान गर्न चाहन्छु भन्दाखेरि राज्य सरकारलाई त हामीले बार बार गुहार मागिरहेको छौँ, बार बार प्रेसराइज गरिरहेको छौँ, तपाईँले दिनुपर्छ र तपाईँहरूको दिने कर्तव्य हो भनेर। तर साथैमा केन्द्र सरकारले पनि हामीलाई केही सहुलियत प्राप्त गराउनुपर्छ। हेर्नुहोस्, अब एडमिसनको बेला आयो, न्यू एडमिसनको बेला आयो। हेर्नुहोस्, अब बर्खाको बेला आइपुग्यो, छानाहरू चुनेछ, पहिला लिएको ऋणहरू होला, के होला, कसो होला, एउटा प्राइभेट उहाँहरूको जीवनयापन यति कमजोर छ। केन्द्र सरकारले पनि त्यसमा सहुलियत दिनुपर्ने उहाँहरूको कर्तव्य हो।
ओके, अब भने हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ, कारण हामीसँग जोड्नुभयो भने चाहिँ एभ्री डे तपाईँको मोबाइलमा अनि टिभीमा हाम्रो न्युजहरू अभाइलेबल हुनेछ। र अब भने हामी आजको अन्तिम खबरमा जान्छौँ। जीटीए चिफ अनित थापाले कर्मी सभालाई सम्बोधन गर्दै अब बीजेपीलाई पहाडबाट जराइबाट उखालेर फ्याँक्ने समय आएको छ भनेर भन्नुभएको छ। आउनुहोस्, यो सँगै उहाँले अरू के के भन्नुभयो सुनौ।
अघि मैले नाटक हेरेँ एसआरको, त्यो भाइले एउटा कुरो ठिक लाग्यो। अहिले कसको के भएको छ मलाई याद छैन, तर जसको नाम काटेको छ नि उसलाई के परेको छ उसलाई मात्रै थाहा छ। जसको नाम काटेको छ उसलाई मात्रै थाहा छ उसको मनमा कति चिन्ता र पिर छ। हेर्नुहोस्, जसको लिस्ट विचार आधारमा परेको छ नि उसको चिन्ता अझै बढ्छ। अब के हुन्छ उसको, हेर्नुहोस् के हुन्छ। फेरि अहिले हेर्छु म त्यो कन्सिडरेसन लिस्टमा जसको परेको छ उनीहरूलाई गाह्रो छ नि, किनभने यहाँबाट अहिले सबै बीजेपीहरूले बिएलओलाई दोष दिँदैछ बिचराहरूलाई, बिएलओलाई दोष, बिएलओले गर्दा हो भन्दैछ, बिएलओले गर्दा हो भन्दैछ। हेर्नुहोस्, तर बिएलओले बिचरालाई दिन रात एक गरेर तपाईँहरूको डकुमेन्ट घर घर आएर उहाँहरूले बुझाउनु मात्रै सक्छ नि त, उहाँहरू डिसिजन मेकिङ होइन तपाईँहरूको नाम काट्ने, कन्सिडरेसन लिस्टमा राख्ने। हेर्नुहोस्, त्यहाँबाट डिएमलाई भन्दैछ, एसडिओलाई दोष दिँदैछ। हेर्नुहोस्, डिएमहरू पनि अथोरिटी होइन तपाईँहरूको नाम काट्ने, बिडिओ पनि तपाईँहरूको अथोरिटी होइन नाम काट्ने। हेर्नुहोस्, नाम त इलेक्सन कमिसनको सफ्टवेयरले काट्दैछ नि। कन्सिडरेसन लिस्ट निक्लियो, डिलिट लिस्ट निस्क्यो। हेर्नुहोस्, अनि अहिले हामी हेल्पलाइन खोलेको छौँ, हामी बनाइदिन्छौँ भनी हिँड्दैछ। लु भन्नुहोस्, अन्त यहाँहरूलाई धुपरो नभएर के भन्नु, धुपरो भन्ने भनेर के के गनगन गर्दैछ अस्ति, अनि तिमीहरूलाई धुपरो नभनेर चाहिँ के भन्नु लु भन्नुहोस् त। उहाँहरूलाई कसले अथोराइज गर्यो कि इलेक्सन भन्दा पनि ठुलो, इलेक्सन कमिसन भन्दा पनि ठुलो हो उनीहरू। अहिले बीजेपीकोले हेल्पलाइन खोले, हेल्पलाइन नम्बर खोले भन्दैछ। हेर्नुहोस्, अब हेल्पलाइनले समाधान हुन्छ भन्नुहोस् त? यो त अब सब जजकोमा पुगिसक्यो, उनीहरूले भन्दैछ जजकोमा, अन्त जजकोमा पुगिसकेपछि उनीहरूको हेल्पलाइन नम्बरले हुन्छ? अझै पनि मान्छेलाई यिनीहरूले ठग्नु र जोत्नु खोज्दैछ। हेर्नुहोस्, अझै पनि मान्छेलाई मिसगाइड र मिसलिड गर्नु खोज्दैछ। अनि यो धेरै गाह्रो चिज हो, धेरै गाह्रो। हेर्नुहोस्, धेरै गाह्रो। र जो जसको पनि कन्सिडरेसन लिस्टमा परेको छ उनीहरूले कुन चाहिँ डकुमेन्ट बुझाउँछ, अरू कुन चाहिँ पेपर बुझाउँछ भन्नुहोस् त, कुन चाहिँ पेपर बुझाउँछ? उनीहरूले जुन पेपर थियो त्यो पेपर बुझाइसक्यो नि त, कुन चाहिँ पेपर बुझाउँछ अब उनीहरूले? त्यहाँदेखि अर्को पेपर त छैन अब उनीहरूकोमा। त्यो क्लियर नभएर त उनीहरूले त्यहाँनिर कन्सिडरेसन लिस्टमा उनीहरूको नाम आएको करेक्सनको लागि भनेर। अब के करेक्सनको लागि? उनीहरू सबै त बुझाइसक्यो हेर्नुहोस्। र जो डिलिट भयो उनीहरूको के छ भविष्य? अब यहाँकोहरूले अहिले भन्दैछ बीजेपीकोहरूले के हुँदैन भनेर भन्दैछ। जसले भन्दैछ नि उसको भाका उसले थाहा पाउँथ्यो। हिजो कालिम्पोङको एकजना पत्रकार हो, घरि के हुन्छ घरि झन्डा निकाल्दै राख्नुहुन्छ भन्दै थियो, यो त के होइन भन्दै थियो। बुझेर भनेको कि नबुझेर भनेको हेर्नुहोस्, हुसेन सरले बुझेकै छैन पनि भन्दै थियो। उसकै परिवारको पनि निक्लेको छ अरे, मैले सुन्नु आउँदा हाम्रोहरूले पेपर ठिक बुझाएन भनेर दिएको थिएँ मैले, ठिक कागजपत्र राख्नुपर्छ त्यही कारण नभएको भन्दै थियो। अब भएको त सबले बुझाउँछ नि, कसको चाहिँ काटिन्छ भनेर भन्नुहोस् त, कसको काटिन्छ भन्नुभयो। र यस्तो बेलामा पनि यस्तो बकमफुसे स्पिचहरू आउँदैछ। त्यही कारण हेर्नुहोस्, अहिले यो सबै यिनीहरूले हेल्प डेस्क, हेल्पलाइन नम्बरहरू दिँदैछ नि तपाईँहरूलाई, त्यहाँ झन् ठुलो षड्यन्त्र छ। अब यो जजकोमा पुगिसकेको छ, जजमा पुगिसकेको कुरा चाहिँ हेल्पलाइनले सक्छ लु भन्नुहोस् त? हेल्पलाइनले के गर्छ? उनीहरूको हातमा के अथेन्टिकेट छ? कि इलेक्सन कमिसनले उनीहरूलाई पावर दिएको छ, जज भन्दा पनि ठुलो बनाइदिएको छ।
तर कति चाहिँ झुक्काउँछ हाम्रो मान्छेलाई, कति चाहिँ झुक्काउँछ र तपाईँहरू पनि कति झुक्किनुहुन्छ। र यो पालि पनि तपाईँहरू झुक्किनु भयो भने नि तपाईँहरू आफै झुक्किन्छ हेर्नुहोस्, तपाईँहरू आफै झुक्किन्छ हेर्नुहोस्। त्यही अब चाहिँ पहाडबाट यो पालि चाहिँ बीजेपीलाई जराइबाट मास्नुपर्छ हामीले हेर्नुहोस्, जराइबाट, जरा पनि राख्नु हुँदैन, फेरि उम्रिन्छ जरा आएको हेर्नुहोस्। अहिलेसम्म पहाडलाई बीजेपीले केही दिएको छैन र पहाडबाट लगेको लगेको छ। मैले भने त तिमीहरूले गोर्खाल्यान्ड दिएनौ ठिकै छ, ट्राइबल स्ट्याटस दिएनौ ठिकै छ ल, तर कमसेकम हाम्रो नामहरू त नकाटिदेऊ, हाम्रो मान्छेलाई दुःख त नदेऊ। किन हाम्रो मान्छेको जात, कसैले जात लेख्छ, कसैले थर लेख्छ, कतिजनाको बाउले जात लेख्छ, छोराले थर लेखेको छ। हाम्रो नेपालीमा धेरै यस्तो जातहरू छ, एउटा टाइटल हुँदैन हाम्रो। एसआरलाई हामीले विरोध गरेको होइन नि, तर एसआरको प्रक्रियालाई विरोध गरेको, त्यो म्यानुअल हुनुपर्थ्यो। म्यानुअल भएको भए हाम्रो मान्छेले बुझाउने जग्गा हुन्थ्यो। अब हाम्रो मान्छेले डकुमेन्ट बुझायो, अहिले सजिलो हाम्रो बिचरा बिएलओहरूलाई जसले दिन रात एक गरेर खट्यो, दिन रात एक, उनीहरूलाई दोष लाउँदै रहेछ हेर्नुहोस्। यो त पोर्टल सिस्टमले फ्याँकिदिँदैछ, यो त उनीहरूले त कागज बुझाउने मात्रै हो, तर यो सिस्टमले, एउटा मिसिनले हाम्रो मान्छेको भविष्य तय गर्दैछ। हाम्रो मान्छेको हेर्नुहोस्, एउटा मिसिनले। र जो बीजेपीलाई पहाडले 20 वर्ष भोट दियो नि, त्यही बीजेपीले तपाईँहरूको भोट कार्ड खोज्दैछ।
ओके, अब तपाईँले उहाँको कुरा सुनिहाल्नुभयो। चुनावी माहौल छ र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा एकदमै आक्रामक देखिएको छ बीजेपीप्रति, तर बीजेपीले भने आफ्नो जवाब फर्काइरहेको छ। बीजेपीले पनि उनको कुराहरूको काउन्टर दिइरहेको छ र यता इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीले भने बीजेपी अनि टिएमसी दुवैवटा दलहरूलाई पेलेको जस्तो देखिरहेको छ र उहाँहरूको एउटा स्लोगन भएको छ, घाँसफुल अनि कमलको फुलले हामी जनतालाई अप्रेल फुल बनायो भन्ने उहाँहरूको स्लोगन पनि आएको छ अहिले। र तपाईँ जनताहरूले भने यसरी सबै नेताहरूको कुरा सुनेर आफ्नो विवेक युज गरेर चाहिँ आफ्नो एक भोट खसाल्नुपर्ने हुन्छ र कसलाई र किन खसाल्ने त्यो तपाईँहरूले आफै सोच्नुपर्ने हुन्छ। आजलाई चाहिँ यति नै। तपाईँहरू भने आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको विशेष ख्याल गर्नुहोस् र स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ कहिले पनि नबिर्सिनुहोस्। धन्यवाद।